फरक रूप रङ्ग यिनको भिन्न छ चरित्र, पञ्चगव्य खुवाई यिनलाई बनाइदेऊ पवित्र। ढुकुटीमा दान छैन गर्छन् चुरी फुरी, ढुकुटीमा दान छैन गर्छन् चुरी फुरी, मानव पैँचो लिन्छौ आज असुल्ने छन् मुरी।
अरू घोडा चढे भन्दै किन चढ्छौ धुरी, आफ्नै घर भत्काएर के को चुरी फुरी, आफ्नै घर भत्काएर के को
चुरी फुरी।
चुरी फुरी, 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 चुरी फुरी,
चुरी फुरी, चुरी फुरी, चुरी फुरी हजुर।
होइन, यो काग किन घरपट्टि नै फर्केर का का गरेर कराउँदैछ? कुनै कुसाइदको सङ्केत त होइन?
भरे मन्दिरबाट फर्किन ढिला हुन्छ फेरि। म पनि कुरै कुरामा भुलेछु जा।
जे भए नि छोराको नाम चाहिँ तामाङ जुरारै राखेको छ गर्नेले।
शान्ति मन्त्री भयो, अर्काचोटि प्रधानमन्त्री अनि राष्ट्र प्रमुख हुनुहोस्।
कुरा बुझ्यो त बच्यो, कुरा गहिरो छ। अब कुरा बुझ्यो बुझ्यो, नबुझे नबुझ।
भो भो, ठुलो स्वरले बोल्न पर्दैन। मैले पनि जानेको छु ठुलो स्वरले बोल्न। हिँड केटा आउँछौ।
हिलेला सारा डिस्ट्रिक्ट ललिपप ल। जय हनुमान जी की हजुर। जय हनुमान जी की, जय हनुमान जी की।
लता, अब हाम्री बनु रहेनन्, भगवानको प्यारी भएनन्। यो सुन्नुभन्दा पहिले मेरो काल किन आयो?
हजुर झुट बोल्दै हुनुहुन्छ, मलाई मेरो शान्ति चाहियो।
लता, ए लता, लता, के भयो तिमीलाई फेरि? लता, ए लता, कौरव!
ड्याडी, के भयो मम्मीलाई? Mummy, mummy,
पानी ल्याए। लता, उठ, उठ लता, उठ लता।
मम्मी, मम्मी,
मेरो छोरी शान्ति खै त? मलाई शान्ति चाहिन्छ, मलाई मेरो छोरी चाहिन्छ।
नरौनु लता, नरौ। म आफ्नै आँसु त सम्हाल्न सकिरहेको छैन, तिम्रा यी आँसु म कसरी समेटौँ?
फुल फुल्यो पलास, ए जिन्दगी खलास, ए म पर्छु राना फुल, जिन्दगी खलास, ए जिन्दगी खलास। ए चैत लाग्यो पलायो पालुवा, आउनु भने हलुवामा बालुवा, आउनु भने हलुवामा बालुवा। ए खोली तिरै तिर, ए भाग्यमा रहेछ भने खाउला खिरै खिर, ए भाग्य नै रहेछ भने जाउँला तिरै तिर, ए जाउँला तिरै तिर। नमो नारायण, खिच मेरो फोटो, खिच मेरो फोटो।
आऊ खेच्छु, म ठेब्रा फोटो खिच्छु, ठिमीको राम्रो मान्छे।
नमस्ते।
नमस्ते।
घर चाहिँ कहाँ पर्यो कुन्नी?
Oh, my name is Nara. क्या हो तिम्रो पारा?
ए तिम्रो नाम नारा, नाराले बिग्रियो सारा।
मेरो घर अमेरिका धेरै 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 टाढा, you know?
ए तिम्रो घर अमेरिका, डिबी परेर आएको क्या नेपाल?
Okay, I love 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 love.
झडक झडक झड्का लागिरहेछ त। केटा भनेर अँगालो हालिहाले, केटी पो परिछ कि क्या हो?
I know, you go.
Why?
Bye.
Why? Stop, stop. Oh man, stop.
झन्डै सातो पुत्लो गएको थियो आफ्नो।
ए कहाँ आइरहेको यस्तो छ? 10 मिनट हुन आधा आधा घन्टा लाग्छ।
10 मिनट मात्र लाग्यो। अनि त्यो 2 नम्बरको
गइगयो नि, मैले त सब कुरा यताउति मिलाइसकेँ।
होइन, तँलाई चाहिँ मैले लास्टै माने क्या, तेरो दिमाग चाहिँ आइडियाको त भण्डारै रहेछ नि। कुरो बुझ्यो?
बढी कुरा नगर, यही दिमागले गर्दा त खाँदै हग्दै खाएर हगेको छ नि, नत्र
नत्र के त
नत्र के त, त भोक भोकै मर्छ।
भोक भोकै मर्थी है।
अँ
त्यही त।
ओहो दाइहरू कता?
जदामा हो भाइ, जदामा हो।
ओहो भाइ, जदामा
लौ न दाइ, मेरो यो जग्गा बेच्नु पर्यो। जग्गा बेच्छु भन्दा भन्दै 3 पुस्तै बित्न लागिसक्यो।
जग्गा त बेच्ने हो भाइ।
बेच्न त बेच्ने भाइ, बेचेपछि कमिसन चाहिँ कति आउँछ नि?
कमिसनको के चिन्ता, मिलाएर टन्नै दिउला नि।
कुरा मिल्यो सुधे, कुरा मिल्यो।
ए ढाका टोपी, कुरा त मिल्यो भाइ, मिल्यो मिल्यो,
त्यही त, कुरा मिले त भइगयो नि।
मिल्छ मिल्छ मिल्छ।
लौ त दाइ, म त लागे।
ल ल भाइ, अब मजाले गयो हुन्छ है, जानुहोस्।
जानुहोस् जानुहोस्, मजाले सुत्नुहोस् आनन्दले। अब पैसा भइहाल्यो है, क्या नि
अब पैसा पनि मजाले भयो होइन। अब टिकुलीको पसलतिर नगए पनि धेरै भयो। अब यसो टिकुलीको पसलतिर गएर रिल्याक्स गर्नुपर्छ। जाउँ।
के गर्ने होला है टिकुली?
के गर्दै होला, के गर्दै गएपछि थाहा हुन्छ, हिँड्न।
ए नानी, के हो आजकल त मोबाइल चलाएको चलाइ छ, निकै गहिरो माया प्रेम बस्यो कि क्या हो मोबाइलमा? खायो कि एकान्तमा आएर चाहिँ यही मोबाइल चलाए चलाइछ। आजकल के हो तिम्रो चाला?
होइन कि बाबा, एकछिन के
के को एकछिन 24 घन्टा मोबाइलमा झुन्डिया देखाएको छु त मैले। पढ्नु सर्नु छैन, उहाँ भने डाक्टर हुन्छु रे। डाक्टर होइन, यो तालले त कन्डक्टर नै हुने।
आफू चाहिँ पाउनु भएर तामाङ लिएर आउनु हो नि, हामीले चाहिँ फेसबुक चलाउनु नि नहुने।
धेरै नबोल, बिहे गर्ने बेला भयो भन् के अरे, बेलैमा सम्झी त बन्न पाइन्छ।
छोरीसँग बोल्ने तरिका हेर न त्यहाँ। भन नि त छोरी, आजकल तिमीलाई के भयो? मोबाइल बोकेर जहिले एकान्तमा बसिरहेछ, खाना खायो कि मोबाइल बोकेर हिँड्छ, एक्लै मोबाइलमा उम्म उम्म गर्छ, के भयो तिमीलाई?
म गरे त तैँले पनि देखाएर रहेछ। यो कुइया फर्सी जस्तो भइसक्यो। आखिर पढ्न छोडेको चाहिँ किन?
हो बाबा, आजकल त मलाई फेसबुकमा च्याटिङ नगरिकन निन्द्रा नि लाग्दैन। अन्य मान्छेहरूसँग बोल्ने बानी लागिसक्यो। मान्छेहरूसँग हाई हेलो नगरी I miss you love you नभनिकन त चित्तै बुझ्दैन।
अनि किस you miss you भन्न चाहिँ बिर्स्यो कि? अलिकति लाज पनि छैन है तँलाई। के भएको आजकल?
हे बुढा, अलिक सम्झाउने तरिकाले भन्नु न। हाम्रो छोरी ठुलो भइसक्यो, अब त बुझिहाल्छ नि।
सरी कि बाबा, अबदेखि त्यस्तो गर्दिनँ।
इन्टरनेटको प्रयोग गर्नु त राम्रै हो छोरी, तर यो इन्टरनेट प्रयोग गर्दा सकारात्मक कामको लागि चाहिँ प्रयोग गर्नु राम्रो हो क्या छोरी।
तिमीहरूलाई अहिले कुखुरे पैसा चढाएको छ हेर छोरी, हामीले राम्रो भने नि तिमीहरूलाई नराम्रो हुन्छ के। तर बाबाले त तिम्रै भविष्य राम्रो होस् भनेर भन्यो हो कि छोरी।
हेर छोरी, यो साइबर अपराधमा लाग्ने व्यक्तिहरूले दिएको चोट भविष्यको लागि पनि घातक हुन्छ छोरी। त्यसैले कसैले लोभ देखाउला, होटलतिर जाउँ भन्ला, त्यसमा चाहिँ सचेत रहनु है छोरी।
फेसबुक भनेको आफन्तहरूसँग सन्चो बिसन्चो सोध्ने, के कस्तो छ सोध्ने, त्यसको लागि त हो नि। अनि नजानेको कुराहरू गुगलमा सर्च गरेर हेर्ने, पढ्ने, त्यसको लागि सदुपयोग गर्नुपर्छ। त्यो जो पायो त्यहीसँग बोलेर हुँदैन छोरी।
त्यो अस्ति भर्खरै काठमाडौँको दरबार मार्गमा एउटा होटलमा चाहिँ नि 3 जना साथी मिलेर एउटा केटीलाई बलात्कार गरेर त तिमीलाई पनि थाहा छ नि छोरी।
थाहा छ बाबा, त्यो घटना त्यही केटीको बोयफ्रेन्डले घटाएको थियो अरे। म पनि झन्डै साइबर हेडेक भएको थिएँ।
मलाई विश्वास छ छोरी, इन्टरनेटको प्रयोग सही काममा प्रयोग गर्नेछौ।
बाबुआमाले छोराछोरीलाई 20 वर्ष लगाएर जेन्टल बनाउँछ, तर एउटा व्यक्तिले 20 मिनटमै मेन्टल बनाउँछ। राम्रोसँग सोच छोरी।
Thank you बाबा, thank you mummy. मेरो बाबा मम्मी त प्रष्ट वक्ता भएर म बेलैमा सचेत भएँ। तपाईँहरू नि।
नराउन भने जेनिसा, नराउन भने क्या जेनिसा, नराउन। तेरी कति रोको। ल यो रुमालले आँसु पुछ ल। यो रुमाल तिम्रो आँसु पुछ्नलाई मात्र होइन क्या, तिम्रो नरम गालामा छुस्स छुस्स छोइयोस् भनेर नि दियो क्या।
चुप, बोल्नु पर्दैन।
हेर, म पनि त तिमीलाई मेरो मुटुमा राख्न चाहन्थेँ, तिमीलाई नयाँ नयाँ कपडा किनेर झक्की झकाउ बनाएर राख्न चाहन्थेँ, तर हेर।
तर के त?
तर
सुदे, सुदे, के भयो भन न।
भनौँ भने कसरी भनौँ, नभनौँ भने के भनौँ?
सुदे भन न, भन प्लिज।
भनौँ र खोइ हात ल्याउ त यहाँ, कस्तो मुटु ढुक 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 भएछ, डर लागिरहेछ क्या।
ए सुदे भन न के, तिमी त कस्तो कप।
भनौँ र भनौँ भनौँ, आँसु आउन आउन खोज्छ के, आँसुमा आँसु मिसाएर के आँसुको बाढी नै बगाउने हो र?
खै सुदे, किन किन उडौँ उडौँ लाग्छ। प्वाख त पलाएको छैन, तर पनि प्वाख पलाए झैँ लाग्छ। एकान्तमा एक्लै डुबिरहेकी हुन्छु, तर पनि तिम्रै याद आउँछ, तिमीले बोलाए झैँ लाग्छ।
माया भनेको यही हो क्या जेनु, जब रात पर्छ निन्द्रा होइन, भावनामा तिमी मात्र आउँछौ। कहिले तिमी हँसाउँछौ आफै हाँसेर, कहिले कहिले रुन्छौ धर धरी मलाई पनि रुवाउँछौ घुक्क घुक्क।
ए सुदे, यति कुरामा नि इमोसनल हुनुपर्छ त। I love you सुदे, म तिमीलाई छ नि मन मुटुदेखि माया गर्छु नि।
म पनि तिमीलाई असाध्यै माया गर्छु। I love you 2 3 4, I love you.
वाह सुदे वाह, तेरो यत्रो हिम्मत! याद राख, यो गाउँमा कौरव पनि सास फेर्दैछ। साला जुन टपरीमा खायो त्यही टपरीमा। केटाहरू समात समात समात।
Good morning sir. के त अब तपाईँले त म सिमल सेट पञ्च हान्ने
पानी हान्दै छिन्नी गरी हानेर मऱ्यो नि।
होइन, के भयो के भयो के भयो के भयो?
पानी हान्दै छिन्नी गरी हानेर मऱ्यो।
कता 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 कता?
ऊ यता गयो यता।
भाग सुदे भाग, म तँलाई पानी मुनि गए पनि छोड्दिनँ आज।
हाँसी हाँसी राजेश पन्त।
ए खै होइन सुदे भने।
हो, अब तँलाई त म
रघुनाथ, ए राधा, पानी ल्याउ न गिलास, कस्तो तिर्खा लाग्यो।
ओहो हजुरआमा नमस्ते।
नमस्ते बाबु, नमस्ते।
आइपुग्नु भएछ त तीर्थयात्राबाट?
आएँ बाबु आएँ।
खाइदिउँ न त जल प्रसाद।
हुन्छ बाबु।
मिठो मिठो रहेछ आमा।
मिठो छ नि बाबु, ल टिका लगाइन्छ है।
हस् त।
ल मनको इच्छा सबै पुरा भयो बाबुहरूको, भने जस्तो होस्।
हस्, ढोक गरे हजुरमा।
हुन्छ बाबु, ल बाबु प्रसाद तिमीले पनि ल।
प्रसाद।
मेरो आशीर्वाद लागोस् बाबुहरूलाई है।
हस् आमा, लाग्यौँ है।
ल हुन्छ बा, हुन्छ।
हजुरआमा नमस्ते।
नमस्ते।
आरामले आइपुग्नु भयो तीर्थबाट?
आइपुगेँ नानी, आइपुगेँ। ल जल खाऊ बा, ल। राम्रोसँग पढेस् है, अनि इन्जिनियर बनेस्।
हस् हजुरआमा, धन्यवाद हजुरलाई।
ल नानीको सपना सबै सफल होस्, मनको इच्छा पुरो होस् है।
हस् त हजुरआमा, लाग्यौँ है त हामी।
ल ल।
ओहो हजुरआमा, तीर्थयात्राबाट आइपुग्नु भयो, दर्शन ढोक गरे हजुर।
आइपुगेँ बा, आइपुगेँ।
यसो प्रसाद ससाद छ भने खाइदिउँ न।
धन्यवाद बाबु। अभि किन नहुने बाबु, तीर्थबाट आएको मान्छे ल्याउन त यसो थाहा पनि बाबु कसरी राख्नु त हो।
हस् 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 हजुर हजुर।
ल ल सबै दर्शन गर, सबै जाओस्।
आहा हजुरआमा कस्तो मिठो रहेछ हौ हजुरआमा त प्रसाद त हौ। टिका पनि लगाइदिने हो कि क्या हो?
लगाइदिन्छु नि आमै बाबुलाई। ल
हस् हजुरआमा, लाग्छु हजुरआमा, मेरो काम पऱ्यो, ढिलो भयो हजुरआमा।
प्रसाद खाएर जाऊ बा।
हस् हस् खाइहाल्छु नि। हस् त हजुरआमा है।
ल ल हस् हस् हस्।
आमा आउनु भएछ त तीर्थबाट, कुनै असुविधा त भएन तीर्थमा?
के असुविधा भन्ने बाबु, साथीहरू राम्रा परेका थिए, त्यहाँ माथि तिलाके बाजे, अनि के चाहियो? घरमा त तालै लाएर कहाँ गएका तिमीहरू?
आमा ढोकरे।
भागीमानै भएन नि।
आमा हामी तल बारीतिर यसो काम गरेर फर्केर आएको, भोलिको फ्लाइट छ, ससुरालीबाट हिजो भर्खर बिदा भएर आएको।
ए हो, राम्रै भयो, त्यही भएर म पनि हतारै हतारमा आएकी। ल आऊ, तिमीहरूलाई पनि जलप्रसाद लगाइदिन्छु। जल खाऊ है।
हुन्छ आमा।
ल खाऊ, ल तिमीलाई पनि। मनको इच्छा सबै पुरा होस् बाबुको। प्रसाद। ल बाबु, तिम्रो विदेश यात्रा सफल होस्, तिम्रो जीवन अलग्गै होस्, चिरञ्जीवी होस् बाबु। ल राधा यता आऊ त। बुवाले पनि सबै भने जस्तो पुरा होस्, भगवान्ले सबै इच्छा पुरा होस्, सौभाग्यवती भएस्। भगवान्को कृपाले पहिलोचोटि नाति नै जन्माइस्।
आमा पनि।
किन लजाएकी मोरी, वंश चलाउने अरिस चाहिएन त।
आमा अब भित्रै जाउँ, भोलिको लागि तयारी पनि त गर्नु पर्यो। राधा आमाको यो सबै सामान भित्र लैजाऊ त, त्यो ढोका खोलेर कहाँ हिस्सा आउँछ? ए यहाँ रहेछ, ल त्यो ढोका खोलेर सामान लगिदेऊ त भित्र।
ल बाबु झोला भित्र राखिदिनु।
कल्पनामा खटे खटे चढिसकेछु।
आमा ल जाउँ भित्र, थाकेर आउनुभयो, आराम पनि त गर्नु पर्यो नि।
हुन्छ बाबु। अनि भाइ खै त लौरागे?
तपाईँलाई भाइको बारेमा थाहा छँदैछ नि आमा, अहिले खाने बेला आइहाल्छ नि टुप्लुक्क। ल देख्नुभयो त यसको पारा।
बाबु देखिस् नि त यसको पारा, तँ नबसी के हुन्छ होला? अरे शिव।
आमाको काँक्रा जन्मभूमिको माटो छोडेर जाँदैछौ बा। आफ्नो ख्याल राख, आफ्नो शरीरको रगत पसिना बेचेको कमाई जतन गर है बाबु। बाबु, सबैजना साथीभाइसँग मिलेर बस्नु। अझै यो कलकलाउँदी बिचारीलाई चाहिँ नबिर्स्यौ है बाबु। तिम्रो यात्रा सफल होस्। भौमान दाहिने हुन्। म बुढी मान्छेले दिएको आशीर्वाद तिमीलाई लागोस्। राधा, माला ल्याउ त। यो समाउ बाबु, खाता पनि ल्याऊ। शुभ यात्रा होस् बाबु।
रगरगे, नेता हुँदैमा के गर्नु, डाडु पनि रह्यो अर्काको हातमा। मैले गर्न नचाहेको त होइन नि।
ए बा, दाइ जन्मिँदा तिमी कति वर्षको थियौ?
किन र? म 22 वर्षको थिएँ।
ओके, नो टिभी, टिभी भएर आएको। Okay man, bye bye, nice to meet you. Okay, bye bye.
bye Bye.
ए मोही, किन लजाकी? अब त तिमी मेरो लागि, म तिम्रो लागि, होइन त दुई नम्बर हो नि।
नमस्ते हजुर, जसरी दाजुलाई लिएर गएको सम्मानको साथ लिएर आएको छु हजुर।
ए हजुर आउनुभयो, आउनुहोस् हजुर।
धन्यवाद है त।
हस् नेताज्यू।
हस् त नेताज्यू।